ल हेर्नुहोस्, मलेसियामा साइकलमा पार्टी आउँदैछ मलेसिया, हेर्नुहोस् है। वाह, पानी, खाना खाने बट्टा सब बोकेर मेरो साथी आउँदैछ। ल हेर, साइकल चढेर सरर मलेसियामा होइन त।
पारेर मलेसियाको जिन्दगी यस्तै हो।
औ यो त कति फोहोर हो यहाँ पनि। ल वाह, खतरा छ त यार नजारा। ल रातिको 8 बजेतिरको मलेसियाको नजारा। ल हेर्नुहोस् क्या मजा छ। प्लेन पनि उडिरहेछ तर यहाँ क्यामेरामा देखिँदैन। के छ ड्युटी, कस्तो छ, के छ स्थिति,
एकदम ठिक छ, एकदम ठिक छ।
मलेसिया कस्तो लागिरहेछ?
मलेसिया एकदम सुन्दर, नेपाल हेरेर हेर्नु पर्दैन, एकदम रमाइलो छ। कमाइ धमाइ भने त्यस्तै हो,
अनि नेपालका मान्छेहरूलाई के भन्न चाहनुहुन्छ त?
बसुन्जेललाई बाँचुन्जेललाई।
भर्खर भर्खर आउनु भएको होइन? किन नबोलेको? बोलो बोलो
लाजे भयो नेपाली दाइहरू।
बोलो न, नेपाली दाइहरू आउनुभयो अनि किन लजाएको? बोलो न, भिडियो गर्दा नि लजाएर हुन्छ। ल ल ल बोलो बोलो, के छ स्थिति मलेसियाको भनिदेऊ न सर नेपालमा रहेका साथीभाइहरूलाई।
मलेसियाको स्थिति अब 1 गतेदेखि चट्ट छैन, रेला लागिरहेछ। अब भागेर काम गर्नेहरू चाहिँ अलिक विचार गरौँ, हामी जस्तो पासपोर्ट हुने पनि अलि हल्का विचार गर्नै पर्छ जस्तो छ। अहिले चाहिँ 2-3 महिना फेब्रुअरीसम्म चाहिँ अलि गाह्रो गाह्रै छ मलेसियामा बस्नलाई, चोरहरूदेखि
ल सल्लाह सुझाव यही हो नि त नेपालीहरूलाई।
हो।
अनि आउँदा पैसा सैसा मेन पावरलाई कति के तिर्नुपर्ने स्थिति के कसो, यहाँ कमाइ कति हुने, यसो त्यो पनि जानकारी दिउँ न हल्का। किनभने हामी त यहाँ पुलमा बसेर मजाले मलेसियाको यो आकाशे पुलमा बसेर मजाले इन्टरभ्यू गरिरहेछौँ। इन्टरभ्यू त होइन, यो एउटा भ्लगै हो, तैपनि यसो सोध्नु मन लाग्यो, नयाँ मान्छे आएको होइन, साइकल चढ्या छ यतिको मजाले, क्या मजाको छ। आहा, ल भनिदेऊ त सर, के छ मेन पावरहरूको स्थिति, मेन पावरले के कति पैसा लिने गरेर रहेछ आज भोलि थाहा छैन हामीहरूलाई त।
कम्पनीले फ्री भिसा फ्री टिकट भनेर पठाएको हुन्छ यहाँबाट, टिकटको 5000 कम्पनीले दिएको हुन्छ एकजना बराबर। तर हाम्रो चाहिँ उहाँ नेपालमा एजेन्ट चोरहरूले चाहिँ 3 लाख 1.5 लाखदेखि 3 लाखसम्म खाइदिएको हुन्छ, 3.5 लाखसम्म।
नेपालीहरूको स्थिति हेर्नुहोस् त, यस्तो राति हुँदो यस्तो साइकलमा आएर यस्तो हाइवेबाट सर्र आउनुपर्छ, ज्यानको जोखिम हुन्छ, यस्तो साइकलमा चढेर हिँड्नुपर्छ, के गर्ने? ल हेर्नुहोस् त। ल आजलाई यति, अब केही नयाँ नौलो कुराहरू पाएँ भने पक्कै फेरि पनि भिडियो अपलोड गर्नेछु। सबैलाई धन्यवाद दिँदै जय नेपाल भन्न चाहन्छु। अन्तिममा केही छ?
केही छैन हजुर, केही छैन।
बसी बसाइ छ, यस्तै छ होइन त। ल दुःख सुख यस्तै हो, विदेशमा गाह्रो छ, मिलाएर गर्नुपर्छ सबै कुराकानी, परिवार हेर्नुपर्छ, फ्यामिली हेर्नुपर्छ है त।
हजुर।
ल धन्यवाद। ल ल बाई बाई गरिदिउँ सबैजनालाई, हाम्रो साथीहरू सबैजनालाई बाई बाई गरिदिउँ। ल धन्यवाद, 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 धन्यवाद।